मेलम्ची खानेपानी आयोजनामा भएको भ्रष्टाचारमा दोषी ठहर भएका पूर्व सचिव गजेन्द्र ठाकुर सहित 4 जनालाई विशेष अदालतले जनही 8 वर्ष 1 महिना कैद हुने फैसला सुनाएको छ। विशेष अदालतले भदौ 25 गते मेलम्ची खानेपानी आयोजनाको अनियमितता प्रकरणमा पूर्व सचिव गजेन्द्र ठाकुर सहित 4 जनालाई दोषी ठहर गरेको थियो। आज उक्त फैसलामा सजाय निर्धारण गरेको हो। मेलम्ची खानेपानी आयोजनामा भएको भ्रष्टाचारमा तत्कालीन खानेपानी सचिव गजेन्द्र ठाकुरबाट 20 करोड 41 लाख असुल गर्ने फैसला भएको छ। यस्तै उनलाई 8 वर्ष 1 महिना कैद सजाय तोकिएको छ। विशेष अदालतका न्यायाधीशहरू अध्यक्ष टेकनारायण कुँवर र सदस्यहरू तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले अख्तियारले दावी गरेको 10 करोड 10 लाख 61 हजार बढी बिगो कायम गरी बिगो बराबर जरिवाना समेत हुने फैसला गरेको छ। यसैगरी मेलम्ची खानेपानी आयोजनाका तत्कालीन कार्यकारी निर्देशक सूर्यराज कडेलबाट पनि ठाकुर सरह 20 करोड 41 लाख असुल सहित 8 वर्ष 1 महिना कैद हुने फैसला भएको छ। त्यसैगरी आयोजनाका तत्कालीन लेखा अधिकृत रामचन्द्र देवकोटाबाट 5 करोड 91 लाख असुल हुने र 8 वर्ष 1 महिना कैद सजाय हुने फैसला भएको छ। यस्तै परामर्शदाता कम्पनी इप्टिसा BETS जेभीका deputy team leader Shivkumar Sharma भ्रष्टाचारमा मथिया ठहर गरी बिगो र जरिवाना सहित 5 करोड 91 लाख असुल हुने ठहर गरी 8 वर्ष कैद निर्धारण गरेको छ। उनको उमेर 65 वर्ष नागेकाले उनले 25% अर्थात् 2 वर्ष कम बस्नुपर्नेछ। यस्तै परामर्शदाता कम्पनी इप्टिसालाई बिगो र जरिवाना सहित 12 करोड 44 लाख जरिवाना हुने फैसला भएको छ। अर्को परामर्शदाता कम्पनी BETS लाई त्यति नै जरिवाना हुने फैसला भएको हो। यस्तै निर्माण कम्पनी CMC D रविनाबाट बिगो र जरिवाना गरी 52 करोड 22 लाख असुल गर्ने फैसला भएको छ। समग्रमा 1 अर्ब 23 करोड 83 लाख असुल गर्नुपर्ने फैसला विशेष अदालतबाट भएको छ। निर्माण र परामर्शदाता 3 कम्पनी समेत दोषी ठहर हुँदा 11 जनालाई अभियोगबाट सफाई दिएको थियो। पूर्व सचिव भीम, उपाध्यक्ष सञ्जय शर्मा, बहालवाला सहसचिव रुद्रसिंह तामाङ लगायत 11 जनाले सफाई पाएका थिए। अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यद्वय तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले सचिव ठाकुरलाई 8 वर्ष 1 महिना कैद र बिगो बमोजिम जरिवाना निर्धारण गरेको छ। आयोजनाको विभिन्न प्रकृति र चरणमा भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2080 फागुन 6 गते विशेषमा मुद्दा दायर गरेको थियो। विशेषले मुद्दामा सुनवाई पूर्वको प्री ट्रायल सम्पन्न गरेर निरन्तर सुनवाई गरी फैसला सुनाएको थियो। अदालतले मेलम्ची खानेपानी समितिका तत्कालीन अध्यक्ष गजेन्द्र कुमार ठाकुर र समितिका कार्यकारी निर्देशक सूर्यराज कडेलले असुल गर्नुपर्ने रकम असुल नगरेको अभियोगमा दोषी ठहर गरेको थियो। यस्तै खानेपानी विकास र समितिको कार्यकारी निर्देशक तथा लेखा उत्तरदायी अधिकारी समेत रहेका रामचन्द्र देवकोटालाई भुक्तानी प्रक्रियामा संलग्न देखिएकोमा अदालतले कसुर ठहर गरेको थियो। परामर्शदाता कम्पनी इप्टिसा जेबीका टिम लिडर शिवकुमार शर्मालाई भेरिएसन स्वीकृत नहुँदै भुक्तानीका लागि सिफारिस गरेकोमा अदालतले दोषी ठहर गरेको थियो। अदालतले डाक्टर सञ्जय शर्मा, भीम प्रसाद उपाध्याय, मुकुन्द प्रसाद पौडेल र रुद्रसिंह तामाङलाई सफाई दिएको छ। मोबिलाइजेसन रकमको ब्याज असुल नगरेको आरोप तिनैजना माथि लगाइएको थियो। आरोपितहरू पदाधिकारी रहेको तर लेखा उत्तरदायी अधिकारी समेत नरहेको फैसलामा उल्लेख छ। बोर्ड सदस्यका रूपमा रहे पनि निर्णायक भूमिका नरहेको भन्दै अदालतले चन्द्रबहादुर थापालाई पनि सफाई दिएको छ। यस्तै घनश्याम भट्टराई, मणिभद्र नेउपाने, भोज क्रिम थापा, रामचन्द्र नेउपाने, वेगनाथ पौडेल, केदार प्रसाद अर्याललाई पनि अदालतले सफाई दिएको थियो।